सो क्वेसन नम्बर यो 12 चाहिँ अलिक के अरे यो सरी फर्मुला नम्बर 12 चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। ए को power 4 plus a square plus 1 लाई सिधै तपाईँहरूले यसको एक्सपान्डेड फर्ममा यहाँ भयो, अनि यसको के अरे फ्याक्टराइज फर्म भनेको चाहिँ यो भयो है। सिधै यो तपाईँहरूलाई यो अलिकति गर्न अप्ठ्यारो लाग्छ नि, तपाईँहरूले सिधै यो याद गर्दाखेरि पनि हुन्छ। ठिकै छ, क्वेसन नम्बर यो 12 लाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला होइन। अब चाहिँ म फर्मुलालाई छोडेर अलिकति अगाडि बढ्न चाहन्छु है। फर्मुला चाहिँ तपाईँहरू आफै घरमा पनि हेर्नु होला। अनि त्यसै गरी यो पनि फर्मुला छ, त्यता त्यहाँ कोही छुटेको छ भने अगाडिको फर्मुला कति छुटेको छ भने यहाँ पनि हेर्नुहोस्, यो आएको छ, यो आएको छ, यो सिम्बल आएको छ, यो पनि आएको छ, यो आएको छ, यो आएको छ। यो भनेको यता र उता मात्रै खेलाएको केही पनि होइन। यो पनि त्यस्तै हो, यो त्यस्तै हो, अनि यो त्यस्तै हो कि यो सबै आएको छ, आएको छ, आएको छ। यसको पनि सायद यहाँनिर देखेर मैले इम्पोर्टेन्ट देखेर लेखेको, यसको यहाँ पनि हेर्नु त, यो टर्ममा हेर्नु है, यो चाहिँ फर्मुला जस्तो तपाईँलाई यहाँ देखाइदिएको छ, तर कहिलेकाहीँ यही प्रब्लम चाहिँ तपाईँहरूलाई आइदिन्छ क्या, फ्याक्टराइज गर भनेर। यहाँ पनि सेम आएको छैन त, ए को power 4 plus a square plus 1 लाई भनेको सिधै तपाईँहरूले यस्तो टर्ममा यसरी लान सक्नुहुन्छ है। यसको चाहिँ सिकाउँला भने यहीँ गरौँ न एकचोटि, यसलाई ट्राई गर्नुहोस् त तपाईँहरू, यसलाई फ्याक्टराइज गर्न ट्राई गर्नुहोस् त। ए को पावर 4 ए स्क्वायर प्लस 1 लाई यसलाई फ्याक्टराइज गर्नुहोस् त। यसलाई फ्याक्टराइज कसरी गर्न सकिन्छ? यो टर्म र यो टर्म हेर्नुहोस्, यो त हामीसँग प्लस ए को स्क्वायर छ, हामीले यहाँ चाहिँ माइनस ए को स्क्वायर लिनु पर्यो क्या, ताकि हामीलाई लास्ट टर्ममा गएर फर्मुला भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरमा गएर कन्सन्ट्रेट हुनु पर्यो क्या सर। लास्ट टर्ममा गएर ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा आयो भने हामीलाई ए प्लस बी अनि अर्को भनेको ए माइनस बी हुन जान्छ क्या। अब तपाईँहरूलाई यो टर्मलाई चाहिँ तपाईँहरूले ए स्क्वायर माइनस बी स्क्वायरको खालको टर्ममा चाहिँ एक्सप्रेसमा चाहिँ लानु पर्यो। सो गर्ने के भन्दाखेरि यो टर्म र यो टर्म लिनुहोस् त, यसलाई कसरी गर्नुहोस् भन्दा ए स्क्वायर गर्नुहोस्, यसलाई होल स्क्वायर गर्नुहोस्, प्लस यो वानलाई त स्क्वायर गर्दा वानै हुन्छ नि होइन, वानको स्क्वायर गरिदिनुहोस्, यता जस्तो छ त्यस्तै लेखिदिनुहोस्। सो यहाँसम्म केहीसम्म यहाँसम्म यहाँनिर यहाँसम्म आउँदा केही मात्रै चेन्ज भएको, जस्ट हामीले भनेको यता र उता पोजिसन चेन्ज मात्रै गरेको छौँ। अब हेर्नुहोस् त, यो a square plus b square टर्ममा गयो, a square plus b square formula कहाँ छ? A square plus b square हेर्नुहोस् त, माइनस आएको टर्मलाई चाहिँ लिनुहुन्छ है तपाईँ, लिनुपर्छ तपाईँले। यसको दुईवटा फर्मुला छ, a square plus b square भनेको एउटा ए प्लस बीको होल स्क्वायर माइनस 2ab छ, अर्को भनेको ए माइनस बी होल स्क्वायरको 2ab छ। हामीले यसलाई चाहिँ माइनस भएको टर्म लिनुपर्छ है। हेर्नुहोस् त, ए यो ए भयो, यो बी भयो होइन। A square plus b square भनेको हाम्रो ए प्लस बी को whole square minus 2a भनेको तपाईँको ए स्क्वायर छ अनि बी भनेको तपाईँको 1 छ है, प्लस ए स्क्वायर छँदैछ तपाईँको। ओके, अब हेर्नु त यो तपाईँको त यसलाई त होलै लेखिदिउँ, ए स्क्वायर प्लस 1 को स्क्वायर भइगयो होइन। अब हेर्नुहोस् त, यो 2a square into 1 भनेको त 2a square भयो, अब minus 2a square plus a square भनेको त माइनस ए स्क्वायर हो नि, होइन? अब हेर्नुहोस् त, यो सिधै यो टर्म भनेको सिधै यस्तो भयो कि भएन, ए स्क्वायर माइनस बीको टर्ममा ए स्क्वायर प्लस 1 को होल स्क्वायर यो भनेको यसलाई हामीले एउटा लियौँ, यसलाई ए मानौँ अहिले अथवा बी मानौँ अथवा एक्स मानौँ, अनि यो टर्मलाई चाहिँ तपाईँहरूले बी मान्नु हो भने हेर्नु त a square minus b square टर्ममा गयो नि। त्यसो तपाईँको के भयो, अब यो त होल टर्मै तपाईँको ए भइसकेपछि त ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए एउटा प्लस बी हुन्छ होइन, बी भनेको तपाईँको यही भइगयो, अर्को भनेको तपाईँको ए माइनस बी हुन्छ है, सरी माइनस बी हुन्छ, ए सरी बी अरे ए नै हुन्छ। हेर्नुहोस् त ल, A square minus b square भनेको a plus b a minus b है, सेम यही फर्ममा आउँछ लास्ट टर्ममा गएर। अब सिधै यो यसलाई चाहिँ फर्मुला जस्तो बनाएर सिधै यस्तो खालको एक्सप्रेसन आउने बित्तिकै तपाईँहरूको सिधै फर्मुला यहाँ चाहिँ बनाइदिएको छ यहाँनिर। सिधै हेर्नु त a square plus a plus 1 a square minus a plus 1।
गरेको छ है। यसलाई चाहिँ यो खालको यो एक्सप्रेसनलाई चाहिँ अलिकति तपाईँहरूले राम्रोसँग पनि गर्नु होला है। अनि if a plus b plus c equals to 0 then a cube plus b cube plus c cube equals to 3। यो त भइगयो। अनि यो ए को पावर 8 माइनस बी को पावर 8 भनेको यति आउँछ फ्याक्टराइज टर्ममा, फ्याक्टराइज फर्ममा सबैमा हेर्नु त डट प्रोडक्ट छ, यो पनि गर्नु होला है। जस्तो ए को पावर 8 माइनस बी को पावर 8। अब यसलाई गर्नु भने कसरी गर्नुहुन्छ? हामीलाई चाहिने फर्मुला भनेको प्राय फ्याक्टराइजेसन गर्ने फर्मुला भनेको चाहिँ यही है, a square minus b square हो। Very very easy but very very important है। यसको फर्मुला फेरि म लेख्न चाहन्छु, ए प्लस बी ओके अनि ए माइनस बी है, ठिक छ। अब यो सेम यही कुरा, अब यसलाई नै अब तपाईँले सुरुमा ए को पावर के लेख्नु पर्यो, 4 लेख्नु पर्यो, त्यसलाई तपाईँहरूले स्क्वायर गर्नु पर्यो, भनेको 4 2 8 हो। बी को पावर पनि सेम, त्यसलाई 4 गर्नु पर्यो, पछाडि 2 होला। अब यो भने a square minus b square टर्ममा गयो। ल म यहाँ गर्दै गर्छु, तर त्यहाँ त कपीमा झन् छिटो होला तपाईँहरूको, तपाईँहरू पनि गर्दै गर्नुहोस्। अब यो भनेको सिम्पल तपाईँहरूको ए प्लस बी भयो, अर्को भने तपाईँहरूको ओके ए माइनस तपाईँहरूको बी भयो है। A square minus b square भनेको a plus b a minus b। अब हेर्नु त यो पोजिटिभ टर्म प्लसको सिम्बललाई के गर्न सकिँदैन, तर यसलाई यथावत अथवा जस्ताको त्यस्तै राखिन्छ। लास्टसम्म हेर्नु त यो ए को पावर 4 प्लस बीको पावर 4 जस्ताको त्यस्तै छ यसलाई, भनेपछि यसलाई चलाइँदैन, यसलाई एज it is राखिन्छ। चलाउने भनेको हामी फेरि यसलाई मात्र, अब ए को पावर 4लाई फेरि हामी कसरी गर्छौँ, ए को स्क्वायर गरिन्छ, फेरि यसलाई 2 गरिन्छ होइन, माइनस बीको पावर 2 यसलाई यस्तो गरिन्छ है। यता भनेको तपाईँको ए को पावर 4 प्लस बीको पावर 4 जस्ताको त्यस्तै छ यहाँनिर होइन। सेम फेरि गरेर हेर्नुहोस् त, माथिको लेखेँ मैले फेरि ए को पावर 4 प्लस बीको पावर 4 गरेर तपाईँहरूको फेरि हेर्नु त a square minus b square, a plus b plus आएकोलाई चाहिँ भनेको एज it is राख्दै राख्दै जाने, अनि लास्टमा भनेको तपाईँको ए स्क्वायर माइनस बी स्क्वायर टर्ममा गयो है। अब यो भनेको लास्टमा अल्टिमेट के हुन्छ, यो टर्म हुने भयो, यो टर्म हुने भयो, अनि लास्टमा a square minus b square भनेको तपाईँको ए प्लस बी अनि तपाईँहरूको ए माइनस बी है, यति हुने भयो। Okay, so this is the way of factorization है। सजिलो छ, तपाईँहरूले एक दुईपल्ट प्र्याक्टिस गर्नुभयो भने यो अल्जेब्राबाट चाहिँ तपाईँहरूको मार्क्स कतै पनि जाँदैन, ठिक छ। अब यस्तै यस्तै छ। अब बेसिक तपाईँहरूले अब हामीले गर्ने भनेको चाहिँ एचसिएफ र एलसिएम छ, हाइएस्ट कमन फ्याक्टर र लोएस्ट कमन फ्याक्टर है होइन। अब यो मैले भन्न जरुरी छ कि छैन, यो एचसिएफ र एलसिएमको बारेमा त बुझ्नुभएको छ नि, बुझ्नुभएको छ है। ओके, +2 पास गरिसकेको विद्यार्थीहरूलाई एचसिएफ र एलसिएम आएन भने पनि लाज हुन्छ होइन। एचसिएफ र LCM highest common factor, factor भन्ने बित्तिकै फेरि त्यही फ्याक्टर आउने बित्तिकै खण्डीकरण अथवा फ्याक्टराइजेसन कुरा आउँछ है। अनि एलसिएम भनेको लोएस्ट कमन मल्टिपल। अब यही कुरालाई चाहिँ हामीले अलिकति नम्बर वाइज गर्दाखेरि सजिलो हुन्छ, त्यो जुन भनेको चाहिँ 4-5 क्लासमा गरिन्छ, तर अब हामी चाहिँ अल्जेब्रिक एक्सप्रेसनको चाहिँ एचसिएफ र एलसिएमको चाहिँ गरिन्छ है। ओके, त्योभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँहरूसँग सेयर गरिहाल्छु। ओके, एचसिएफ र एलसिएमको रिलेसन कस्तो हुन्छ, यो चाहिँ प्रायः मैले एकचोटि ट्राई गर्दाखेरि चाहिँ आएको थियो है, if I am not wrong होइन, क्याडेटमा एकचोटि आएको थियो। एचसिएफ र एलसिएमको रिलेसन कस्तो हुन्छ कसैले भन्न सक्नुहुन्छ? एचसिएफ र एलसिएमको साइनो के छ? कसैले भन्न सक्नुहुन्छ? जस्तो तपाईँहरूको दुईवटा अङ्क छ अथवा दुईवटा भेराइबल छ, मानौ एक्स र वाइ छ, ठिक छ, यो एउटा भयो, यो एउटा भयो, यो दुईटाको एचसिएफ हुन्छ नि त एउटा होइन, यो दुईटाको एचसिएफ हुन्छ। ओके, यो दुईटाको एचसिएफ के छ? एचसिएफै छ। यो दुईटाको एलसिएम पनि होला, यो दुईटाको एलसिएम पनि होला। अब तपाईँहरूको यो टर्म एक्स र वाइ दुईटा नम्बर अनि तिनीहरूको एचसिएफ अनि तिनीहरूको एलसिएमको रिलेसन कस्तो हुन्छ? ओके, यस्तो हुन्छ जहिले पनि। एचसिएफ यो चाहिँ लेखिराख्नु होला तपाईँहरूले, एचसिएफ इन्टु एलसिएम गर्दाखेरि जहिले पनि के हुन्छ? के product of two numbers हुन्छ है, प्रोडक्ट अफ नम्बर्स हुन्छ जहिले पनि। यो चाहिँ ख्याल गर्नुहोस्, यो एउटा रिलेसन हो है तपाईँहरूको, यो एउटा रिलेसन अथवा यो एउटा इक्वेसन हो। प्रोडक्ट अफ टु नम्बर्स भनेको नै तपाईँहरूको product of their HCF and LCM है। प्रोडक्ट अफ टु नम्बर्स भनेको नै तपाईँहरूको तिनीहरूको एचसिएफ एन्ड एलसिएम गर्दाखेरि तिनीहरूको प्रोडक्ट आउनुपर्छ। अब यसको एचसिएफ र यसको एलसिएम गर्दाखेरि एक्स र एक्स इन्टु why गर्दाखेरि जति आउँछ भ्यालु, त्यही भ्यालु भनेको तपाईँहरूको तिनीहरूको एचसिएफ र तिनीहरूको एलसिएम गर्दाखेरि पनि त्यति नै आउँछ है। So this is very interesting and very important fact about HCF and LCM and the product of two numbers है। यो कुरा चाहिँ याद राख्नु। कहिलेकाहीँ तपाईँहरूलाई if the product of two numbers is फलानु, सपोज ल भन्छ, if the product of two number is 100 दियो, प्रोडक्ट अफ टु नम्बर्स, हामीलाई टु नम्बर्स कुन कुन भनेको छैन, सिम्पल भनेको the product of two numbers is 100 and their HCF is suppose ल मैले माने 10, फाइन्ड एलसिएम भनेको हुन्छ क्या। अब सो हेर्दाखेरि त यो क्वेसन कति सिम्पल जस्तो लाग्छ होइन, सिम्पलै छ, तर सिम्पल के माने छ भन्दाखेरि कसैलाई यदि यो के अरे यो रिलेसन थाहा छ, एचसिएफ इन्टु एलसिएम गर्दाखेरि प्रोडक्ट अफ टु नम्बर्स हुन्छ भने उसको एचसिएफ एकैछिनमा आइहाल्छ। एचसिएफ कति हुन्छ उसको? जस्तो यो भनेको प्रोडक्ट हो होइन, यो भनेको प्रोडक्ट हो, यो भनेको 10 भनेको तिनीहरू उसको त्यो दुईवटा नम्बरको एलसिएम अरे। सपोज प्रोडक्ट भनेको चाहिँ एक्स र वाइ छ अरे, अनि एलसिएम भनेको कति होला?
10।
ओके, एलसिएम भनेको 10 हुन्छ है, सिम्पल भनेको एलसिएम भनेको पनि 10 हुन्छ यसको। अब यो रिलेसन थाहा छ भने 10 लेख्न सक्छ, यो रिलेसन थाहा छैन भने त्यहाँनिर अब दाँतबाट पसिना निस्किन्छ भनौँ न एक हिसाबले होइन। सो I hope यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहुन्छ होला, मैले सम्झिहालेँ त्यही भएर भनिहालेको तपाईँहरूलाई। ओके, अब हामी प्रब्लमतिर गइहाल्छौँ ल। Find the HCF and LCM of the following expressions. यो क्वेसन छ, फटाफट गर्न थालिहाल्नु। तपाईँहरूलाई अब के अरे यो प्रब्लम गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई त्यो फर्मुलाहरू चाहिँ थाहा हुनुपर्छ है। मैले चाहिँ अब तपाईँहरूलाई अब सानो सम्झिनँ, ठुलै सम्झेँ होइन, +2 पास गरेको विद्यार्थीहरूलाई। त्यसले गर्दाखेरि मैले सानो सानो एक्सप्रेसनबाट लाइक टर्म्स लाइक टर्म product हुन्छ, लाइक टर्म लाइक टर्म एडिसन हुन्छ भन्नेतिर चाहिँ गएन। सिधै म तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूबाट गएँ, किन भन्दाखेरि हामीसँग टाइम थोरै छ and we need to cover whole syllabus है within this month. So find the HCF and LCM of the following expressions. तिनवटा एक्सप्रेसन दिएको छ यहाँ, 8x cube plus 27y cube, त्यस्तै गरेर तिनीहरूको माइनसको टर्ममा देखेको छ, अनि 4x square minus 9y square है। ओके, अलिकति हिन्ट्सको लागि एउटा एक्सप्रेसन दिन चाहन्छु म। Solution is here. First expression यसरी नै गर्नुहोस् है, तपाईँहरूले झुकिनुहुन्छ फेरि सिधै त्यो एक एकवटा होइन, फर्स्ट एक्सप्रेसन लेख्नुहोस्, त्यसको यसरी गर्नुहोस् है। 8x cube plus 27y cube, यसको चाहिँ तपाईँहरूले गर्नुहुन्छ। अब यहाँ जाँदाखेरि तपाईँलाई फर्मुला कुन लाग्यो? ओके, मेरो यहाँ छ। ओके, यहाँ लाग्दाखेरि तपाईँलाई हेर्दा यो हेर्दाखेरि नै थाहा हुन्छ क्या कुन फर्मुला लाग्छ भने। यो सिम्पल फर्मुला भनेको ए क्युब प्लस बी क्युबको फर्मुला लाग्छ होइन, A cube plus B cube formula लाग्छ। एमा तपाईँहरूको के हुन्छ? एमा भनेको तपाईँहरूको 2x हुन्छ, किनभने 2 को होल क्युब भनेको पनि तपाईँहरूको 8 हो। अनि यता भनेको बीमा भनेको तपाईँहरूको 3 हुन्छ होइन, 3 को होल क्युब भनेको पनि तपाईँको 27 हो, 3 इन्टु 3 9, 9 3 चाहिँ 27। सो ए र बीमा भन्दा तपाईँको 2x र 3y ले यसलाई जान्छ। अब यसको फर्मुला के छ? ए क्युब प्लस बीको फर्मुला के हो in a factorize form? A plus B,
A square plus B square minus AB.
A square minus AB plus B square
okay, A plus B, A square minus AB plus B square.
minus AB plus B square
यो चाहिँ तपाईँको फ्याक्टराइज फर्म हो है।
plus B square.
यो चाहिँ तपाईँलाई हुन्छ फ्याक्टराइज फर्म भने बित्तिकै बिचमा त्यसको जहिले पनि मल्टिप्लिकेसन हुन्छ है, त्यहाँबाट कमन लिन सकिन्छ। सो यति नै भयो होइन यसको। सिधै हेर्नुहोस् त, यो ए भयो तपाईँको, यो बी भयो, A plus B A square minus AB plus B square. त्यसले गर्दाखेरि यो सबै मिलाउँदाखेरि 4x square minus 6xy plus 9y square होइन। ओके, सेकेन्ड एक्सप्रेसन गर्नुहोस्। सेकेन्ड एक्सप्रेसन झन् सजिलो छैन र? A cube minus B cube formula त हो नि यसको। खालि फर्मुलामा कहाँ चेन्ज हुन्छ? A cube minus बी क्युबको फर्मुला कहाँ चेन्ज हुन्छ? A minus b a square plus के माइनस हुन्छ? प्लस हुन्छ है। यो माइनस छ भने यहाँ प्लस हुन्छ है। A square plus ab plus b square है। सिम्पल यो फर्मुला छ होइन, फ्याक्टर छ। जस्तो a cube plus b क्युबको formula छ भने के हुन्छ तपाईँहरूको? सेम यही हुन्छ, तर यहाँ माइनसको ठाउँमा प्लस, प्लसको ठाउँमा माइनस हुन्छ, एउटा मात्र चेन्ज हुन्छ है। A plus b, okay, a square minus ab plus b square. Okay, यो भनेको चाहिँ यिनीहरूको फ्याक्टराइज फर्ममा यहाँ यहाँ र यहाँ चाहिँ चेन्ज हुन्छ, ठिक छ। सो एकदम फास्ट फास्ट चलाउनुहोस् है तपाईँको बल पेन। ओके, कर्सर कहाँ हो? ओके ठिक छ, ओके ठिक छ। ओके, थर्ड एक्सप्रेसन हेर्नुहोस् त। Third expression is very very easy. यो सिम्पल भनेको a square minus b square टर्ममा छ होइन। 4x square छ, त्यो भनेको 2x को होल स्क्वायर माइनस 9y square छ, त्यो भनेको 3y को whole square. A plus b simple a minus b. अब यहाँ हेरेर भन्नुहोस् त यो एचएफ भनेको के हो? सो थर्ड यो सब तिनैको तपाईँले फ्याक्टराइज गर्नुभयो, यसको पनि फ्याक्टराइजेसन गर्नुभयो, यसको पनि फ्याक्टराइजेसन गर्नुभयो, यसको पनि फ्याक्टराइजेसन। फ्याक्टराइजेसन फर्म भनेको लास्टमा प्रोडक्टको फर्ममा क्या, मल्टिप्लाई भएको फर्ममा है, सबैलाई मल्टिप्लाई भएको फर्ममा तपाईँहरूले चुज गर्नुभयो। अब भनेको एचएफ निकाल्ने पालो आएको छ। अब पालो भएको छ कुरमुरे ब्रेक भन्छ नि होइन एडभर्टाइजमा। अब पालो आएको छ तपाईँहरूको एचएफको। ल एचएफ कति हुन्छ?
2x plus 3।
Okay, 2x plus 3 भन्नुभयो हाम्रो समथिङ कसैले भन्नुभएको छ। 2x plus 3 HCF भनेको सबैमा कमन हुनु पऱ्यो क्या, तिनवटा एक्सप्रेसनमा कमन हुनु पऱ्यो। के छ त? ओके ठिक छ, हेर्नुहोस् त 2x plus y, 2x plus 3y यहाँ छ, यहाँ पनि 2x plus 3y common आएको छ। ओके भनेपछि यो it's very very near to HCF. तर यही दुईवटा कमन चाहिँ थर्ड एक्सप्रेसन सेकेन्ड एक्सप्रेसनमा हुनु पऱ्यो। सेकेन्ड एक्सप्रेसनमा यहाँ छैन, 2x plus 3y छ भने त्यसै गरी हेर्नुहोस् त यो थर्ड एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा 2x minus 3y, 2x minus 3y छ, यो र यो कमन छ, तर यो टर्म चाहिँ तपाईँको फर्स्ट एक्सप्रेसनमा छैन। सो यो पनि तपाईँहरूको भएन, तिनटैमै कमन हुनु पऱ्यो क्या, तिनवटैमै कमन हुनु पऱ्यो। अब यसलाई हेर्नु त 4x square minus 6xy छ भनेपछि त यहाँ भनेपछि मिल्दै मिल्दैन भनेपछि यसको एचएफ भनेको अब केही पनि भएन भने के चाहिँ हुन्छ?
1।
That's perfect, that's perfect क्या। सबैको भन्दा सबैको टर्ममा त 1 छँदैछ होइन, मल्टिप्लिकेसनको टर्ममा जहिले पनि केही नभए पनि 1 चाहिँ कमन हुन्छ है। सो एचएफ भनेको तपाईँहरूको सिम्पल 1 हुन्छ। अब यहाँ चाहिँ झुकिन सक्नुहुन्छ तपाईँहरू एचएफ कि एलसिएम भनेर। अब एचएफ आयो भने त एलसिएम त के हुन्छ? एलसिएम भनेको कति हुन्छ? एलसिएम भनेको तपाईँहरूको एचएफ त हुने नै पर्यो होइन, एचएफ भनेको 1 आउनै पर्यो। अनि अर्को भनेको रिमाइनिङ, अर्को रिमाइनिङ प्रोडक्ट्स है, अर्को रिमाइनिङ प्रोडक्ट्स। ओके, रि गाजङ के के भयो, रिमाइनिङ प्रोडक्ट्स हुनुपर्छ है तपाईँको। ल लेख्नुहोस् त एलसिएम कति आउँछ यसको? अब एचएफ भनेको 1 हो, 1 लेखे पनि नलेखे पनि भयो। रिमाइनिङ प्रोडक्ट कति हुन्छ सबै लेख्नु पर्यो, यो इन्टु यो इन्टु सबै हुनु पर्यो है। ठिक छ, एचएफ भनेको यसको 1 छ, त्यसपछि एलसिएम भनेको के छ? Again common factor of first and second expression यति छ, common factor of second and third expression भनेको यति छ। ओके, एलसिएममा चाहिँ हो, एलसिएममा चाहिँ म बिर्सिरहेको थिएँ। एलसिएममा भनेको चाहिँ यो दुईवटा टर्म कमन छ भने त्यसलाई चाहिँ सिङ्गल टर्म लेखिन्छ है। अनि फर्स्ट र थर्डमा भनेको तपाईँको हेर्नुहोस् त 2x plus 3y छ, अनि थर्ड र सेकेन्डमा भनेको तपाईँको 2x minus 3y, 2x minus 3y छ। त्यो कुन जुन कुरा यहाँनिर लेखिएको छ है। भनेपछि एलसिएममा कमन फ्याक्टर्स भनेको रिमाइनिङ फ्याक्टर्स हुनु पर्यो। कमन फ्याक्टर्स भनेको तपाईँको यो एकपल्ट दोहोरिएको छ, यो एकपल्ट दोहोरिएको छ, इन्टु यो दोहोरिएको छैन अनि यो दोहोरिएको छ भने चाहिँ यो दुइटालाई चाहिँ लेख्नु पर्यो। सबैको प्रोडक्ट भनेको तपाईँहरूको एलसिएम हुन्छ है।
अनि सर यो एलसिएम निकाल्दाखेरि चाहिँ सबैलाई मल्टिप्लाई गर्नै पर्यो कि त्यत्तिकै यो अब प्रोडक्ट राखेर छोडिदिँदा हुन्छ एक्जाममा चाहिँ?
कस्तो भन्दाखेरि जहाँसम्म तिमी जान सक्छौ, जस्तो हेर्न त, जस्तो तिमी यतिलाई त गर्न सक्छौ नि,
सक्न सक्छौँ सर।
A plus b a minus b छ भनेको यतिलाई त प्रोडक्ट गर्न सकिन्छ। यतिलाई प्रोडक्ट गरेर त हामी सिम्पल 4x square हैन, 4x square
minus 9y square 9y square
हैन। यति इन्टु यति लेख्दाखेरि के फरक पर्दैन, यति इन्टु यति लेख्दा यो चाहिँ अलिक डिपमै गएको छ हैन, यो चाहिँ अलिकति तलै भित्रैसम्म गएको छ। यो यति नै चाहिन्छ भन्ने चाहिँ छैन है। यो चाहिँ भनेको के अरे मल्टिप्लाई गरेर लास्टको टर्ममा आएको, तर यसलाई भनेको सिम्पल यसलाई यतिसम्म र यतिसम्म गर्दाखेरि चाहिँ मानिन्छ, प्रोडक्ट भन्नु त्यतिसम्म चाहिँ मानिन्छ है। तर पनि भर्सक चाहिँ अलिकति तल एकदमै डिप कतिसम्म जान सकिन्छ त्यति जाँदाखेरि चाहिँ राम्रो हुन्छ अलिकति। अब यहाँ भने चाहिँ कसरी गरेछ भन्दाखेरि simple 2x plus 3y a plus b, a plus b भनेको यसले माइनस खोज्छ, a square minus ab plus b square भनेको एउटा देखाइदिइहाल्छु अलिकति। जस्तो यो टर्म र यो टर्म लिएको छ उसले, यो टर्म र यो टर्म लेखेको छ उसले, त्यही भएर उसले ए क्युब प्लस बी क्युबको फर्मुला यहाँ लेख्यो यहाँनिर। अनि यो टर्म र सरी अर्को कलर चेन्ज गरौँला जस्तो, अनि त्यसपछि यो हेर्नुहोस् त 2a minus be अनि a square plus ab plus b square भनेर यो टर्म र यो टर्म लेखेको छ क्या उसले, दुईवटा टर्म लेखेको छ सजिलोको लागि। कलमले म छुट्याइदिएको छु है मैले, a plus b a square minus ab plus b square a minus b a square plus ab plus b square है। सेम यति नै। जस्तो लास्ट टर्म कति आयो, यो टर्म आएको छ, लास्ट टर्ममा कति आएको छ, यो टर्म आएको छ होइन र। यो टर्म भनेको त यहाँ पनि छ, यो टर्म भनेको यहाँ पनि छ। थर्ड एक्सप्रेसनलाई अलि कट्टा गरिएको छ, किनभनेदेखि थर्ड एक्सप्रेसनबाट आएको फ्याक्टर्सहरू दुईवटा, यो फ्याक्टर र यो फ्याक्टरहरू दुईवटा। फर्स्ट फ्याक्टर भनेको फर्स्ट एक्सप्रेसनसँग कमन छ भनेपछि कमन फर्स्ट एक्सप्रेसन लेख्ने बित्तिकै त्यो लेख्न परेन। सेकेन्ड एक्सप्रेसनको भनेको ए सरी यो सेकेन्ड फ्याक्टर भनेको चाहिँ तिम्रो सेकेन्ड एक्सप्रेसनसँग मिल्छ भनेपछि यसलाई पनि लेख्न परेन, सिधै आएको छ। अब सिधै त तिम्रो यो इन्टु यो भयो, यो इन्टु यो बेला सिधै भनेको सिधै अल्टिमेटली सुरुको योसँग कोरिलेट गरेको छ, त्यसपछि यो भनेको सिधै योसँग कोरिलेट गरेको छ है। अनि यहाँ हेर्दा ए प्लस बी, ए भनेको तिम्रो 8x cube भयो, ए प्लस बी भयो, अर्को भनेको ए माइनस बी भयो। भनेपछि a plus b a minus b भनेको सिधै यो a square minus b square टर्ममा गएर लास्टको टर्म यो लेखेको छ है। ठिक छ, बुझिन्छ? ओके, बुझिन्छ भने क्वेसन नम्बर 2 मा गयो ल। यो एउटा टर्म छ, अर्को टर्म यहाँ छ, अर्को टर्म यहाँ छ है। तिनवटा एक्सप्रेसन छ। यो एक्सप्रेसनको तिमीहरूले अब एचसिएफ एलसिएम फाइन्ड गर्नुपर्ने छ है। यो त सजिलो छैन र, फर्स्ट एक्सप्रेसन लेख्ने यसको कति हुन्छ, यसको हेर्दाखेरि नै यो त सिधै फर्मुलामा गइरहेछ। यो भने सिधै फर्मुला भनेको सिधै मैले लेखेर ए प्लस बीको होल स्क्वायरमा गएको छ नि होइन, माथिको फर्मुला भनेको त युनिट्स मात्रै अहिले यो माइनस सी स्क्वायर छ। भनेपछि हेर्दा यो त a square minus b square टर्ममा गएको छ भनेपछि हामीलाई चाहियो कि यही भनेपछि यो तिम्रो ए भयो, यो तिम्रो बी भयो होइन। भनेपछि ए भनेको तिम्रो a plus b, a plus b भयो एउटा, अर्को भनेको ए माइनस बीको टर्ममा है। यो दुईवटा फ्याक्टर भयो, यो एक्सप्रेसनको दुईवटा फ्याक्टर भनेको यो बिचमा इन्टु छ है। त्यसै गरेर यसको हेरौँ त, फ्याक्टराइजेसन गर्नु भयो। यसको भनेको हेर त के छ, सिधै सेम यही त नि, यो भनेको अगाडि गएको term a square plus b square plus 2bc plus c square भनेको बी प्लस सीको होल स्क्वायरको फर्मुला हो, माइनस ए स्क्वायर होइन। फेरि पनि हेर त्यो a square minus b square टर्ममा गएको छ, यो भनेको okay a plus b, b भनेको यहाँ ए हो है, यो टर्म र यो टर्म है। ओके मैले यहाँ वान, ओके यहाँ मैले 1 लेख्छु, यो भनेको यो तिम्रो 2 लेख्छु है, यो भनेको 1 हो, यो भनेको तिम्रो 2। Okay a square minus b square, a plus b यो सक्यो, अर्को भनेको ओके ए माइनस सरी झुकिहालिन्छ, ए माइनस बी छ है। अब यसलाई अलिकति मिलाउँदाखेरि चाहिँ सुरुको टर्म अल्फाबेटिकल अर्डर लेख्दाखेरि चाहिँ A plus B plus C भयो होइन। यो चाहिँ अब माइनस ए छ, यसलाई चाहिँ उतै लेखिदिउँ, यसलाई चाहिँ simple as it is B plus C minus A नै लेखौँ है। ओके, सेकेन्ड एक्सप्रेसन पनि त तिमीहरूले फ्याक्टराइजेसन यसरी गर्न सक्छौ। त्यसपछि थर्ड एक्सप्रेसन सेम त्यसरी नै हो, सेम त्यसरी, यो त सजिलो छ। C square plus 2 AC plus A square भनेको त सी प्लस ए को होल स्क्वायर, अनि अब सी प्लस ए को होल स्क्वायर आयो। यो तिनवटा टर्मलाई हेर्ने हो भने सी प्लस ए को होल स्क्वायर भयो माइनस तिम्रो बी स्क्वायर छँदैछ। अब फेरि हेर त यो ए भयो, यो बी भयो, A square minus B square होइन। त्यस्तै गरी you can do here है। ओके, फर्स्ट एक्सप्रेसन गएर सेकेन्ड एक्सप्रेसन, ओके अलिकति मिस्टेक भएछ मेरो है। यहाँ मेरो मिस्टेक के छ भन्दाखेरि यहाँनिर बी नै लेख्नुपर्ने, यहाँ ए भएछ, यो चाहिँ बी भयो है, यो बी हो। ओके, फेरि यो क्यान्सल नगरिकन जान मिल्दैन। ओके, थर्ड एक्सप्रेसन हेर, यहाँ सेकेन्ड एक्सप्रेसन अलिकति मिस्टेक छ, यो चाहिँ ख्याल गर्नु होला। थर्ड एक्सप्रेसन भनेको C square plus 2 AC plus A square minus B square, त्यो सी प्लस ए को होल स्क्वायर भयो तिनवटा टर्मको, त्यसपछि minus B square, A square minus B square जाँदाखेरि त्यति आइहाल्छ। सबैको भयो नि होइन, सबैको तिनवटा एक्सप्रेसन हेर्नुहोस् त, सबैको तिनवटा एक्सप्रेसन आयो। फर्स्ट एक्सप्रेसनको फ्याक्टर्स भनेको दुईवटा छ, यो र यो। सेकेन्ड एक्सप्रेसनको फ्याक्टर भनेको दुईवटा छ, यो र यो। थर्ड एक्सप्रेसनको फ्याक्टर भनेको यहाँ छ, दुईवटा फ्याक्टर भनेको यो रहेछ। अब यसलाई हेरेर एचसिएफ कति हो त यसको? What is the HCF, highest common factor of this expressions? सबैभन्दा कमन कुन चाहिँ छ त्यो चाहिँ हेर्नु पर्यो। A plus B plus C यहाँ छ, ओके, यहाँ पनि छ, ओके, यहाँ पनि छ भनेपछि निर्धक्क भएर निर्धक्कका साथ A plus B plus C लेख्दा भयो। सो यो एउटा तिम्रो एचसिएफ फ्याक्टर भयो। अरू पनि छ कि कतै हेरौँ। A plus B minus C यहाँ चाहिँ ठिक छ, ओके, माइनस सी छ एउटा, ओके, कुनै पनि मिल्दैन भनेपछि A plus B plus C into 1 गरे पनि भयो नगरे पनि भयो। Simple A plus B plus C is the highest common factor है, कमन फ्याक्टर, साझा खण्ड के भन्छ, साझा खण्ड। A plus B plus C is the highest common factor of this expression. Okay, HCF भनेको A plus B plus C भयो। त्यस्तै गरेर हेर्नुहोस् त, एलसिएम भनेको तिम्रो कति हुन्छ? Common factors into remaining factors होइन। कमन फ्याक्टर्स भनेको यहाँ आएको छ, कताको कमन फ्याक्टर्स भनेको यो यति आएको भने चाहिँ कमन फ्याक्टरलाई यसलाई काटिदिउँ, किनभने यो सबै आइसकेको छ, यो पनि आइसकेको छ, यो पनि आइसकेको छ। कमन फ्याक्टर्स भनेको त्यो लेख्नै पऱ्यो जुन यहाँ लेखिएको छ, इन्टु रिमेनिङ फ्याक्टर्स के के छ, एउटा यो लेख्नु पऱ्यो, यो यहाँ आएको छ होइन। त्यसपछि अर्को भनेको बी प्लस सी भनेको यो, ओके सरी, यो यहाँ आएको छ, यो चाहिँ बी है, ए होइन बी हो, ओके। अनि यो अनि रिमेनिङ फ्याक्टर भनेको यसको पनि यहाँ आएको छ। सो सबैको प्रोडक्ट गर्दाखेरि तिम्रो एलसिएम आउँछ है, common factors into remaining factors. यसलाई मिलाएको मात्र छ अब हेर, A plus B plus C, A plus B, A minus B plus C, minus A plus B plus C सबै मिलाएको छ। यति गर्दाखेरि जस्ट यति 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 नै छोड्दाखेरि पनि केही फरक चाहिँ पर्दैन, खालि यसलाई रिएरेन्ज मात्रै गरेको छ। I hope यो पनि क्लियर भएको छ होला होइन। सजिलो छ है, अल्जेब्रा पढ्नु साह्रो मजा आउँदो रहेछ, फिगरहरू बनाउनु पर्दैन कि, मैले अलिकति मेहनत कम गर्नुपर्छ। Okay, question number 3। A minus B को whole square plus 4ab अब अघि देखिएको त्यो जुन एक्सपान्डेड फर्म चाहिँ अब यहाँ चाहिँ एक्सप्रेसनको टर्ममा लेखिदियो है। अब यसको चाहिँ हामीले एचसिएफ र एलसिएम निकाल्नुपर्छ। अब यो कुन कुन टर्मको, कुन एक्सप्रेसनको चाहिँ यो एक्सपान्डेड फर्म हो, यो चाहिँ थाहा पाएको छ भने हामीले we can easily do it है। कसैले मलाई भन्न सक्नुहुन्छ यो कुन के को यो एक्सपान्डेड फर्म हो? ए सरी, एक्सपान्डेड फर्म हो यो।
ए प्लस बी को होल स्क्वायर हो।
ए प्लस बी को
बी को होल स्क्वायर।
पक्का हो? पक्का हो?
Yes sir. Yes sir.
Okay, भनेपछि अब यसको फ्याक्टर्स भने के के रहेछ त?
ए प्लस बी र ए प्लस बी।
सर, यस्तो गर्दाखेरि डाइरेक्ट फर्मुला सायद डाइरेक्ट लेखिदिनु कि हामीले सोलुसन स्टेप गइदिनु सर?
थाहा छ भने लेख्दा पनि के फरक पर्दैन, थाहा छ भने के फरक पर्दैन। पछाडि सिधै भनेको के अरे, because expanded form of a plus बीको whole square लेख्दाखेरि सानो एउटा यहाँनिर त्यस्तो गरेर देयरफोर लेख्दा पनि हुन्छ। It seems अलिकति अथेन्टिक क्या, अथेन्टिक जस्तो देखिन्छ, तर नलेखे पनि हुन्छ। थाहा छ भने लेखिदिँदाखेरि हुन्छ है। तर कहिलेकाहीँ चाहिँ कसै कसै कपी काट्ने भर हुन्छ त्यो चाहिँ। कहिलेकाहीँ चाहिँ उसले चाहिँ एकदमै प्रोसेस नै खोज्छ क्या, बा अगाडि पछाडि हेरेर दायाँ बायाँ 360 डिग्रीमा हेरेर उसले साह्रो कि भन्ने खालको कुरा आउँछ। तर थाहा छ भने it's okay. अलिकति यहाँ चाहिँ अलिकति स्मार्ट भएर यहाँनिर लेखिदिने, because expanded form of this form भनेर लेखिदिँदाखेरि ठिक छ। भनेपछि ए प्लस बी, ए प्लस बीको होल स्क्वायर छ भनेको a plus b, a plus b हो है यसको चाहिँ। अब यहाँसम्म त गऱ्यो, कसै कसैले चाहिँ फेरि यस्तो गर्छ है, यहाँसम्म त उसले बिचराले गर्छ, थाहा पाउँछ, तर फेरि यहाँदेखि ए प्लस बीको होल स्क्वायर यो भनेको त फेरि के हुन्छ, यसको फर्मुला त हामीलाई थाहा छ, a square plus 2ab plus b square भनेर हालिदिन्छन् क्या। अनि यसलाई यो होललाई चाहिँ एउटा एक्सप्रेसनको रूपमा, एउटा फ्याक्टरको रूपमा लिन्छ, यो त भएन है। यो भनेको चाहिँ तिम्रो अलिकति किड्डी चालिस तरिकाको भयो। यहाँसम्म लेखिसके पछाडि यस्तो फर्ममा चाहिँ लानुपर्छ, not like this, किनभने यो भनेको तिम्रो एक्सपान्डेड फर्म हो, not the factorise form होइन है। यो कुरा चाहिँ थाहा पाउनुपर्छ है। फ्याक्टराइज फर्म भनेको चाहिँ तिम्रो बिचमा प्रोडक्ट आउनुपर्छ, a plus b product a plus b है, यो फर्ममा जानुपर्छ। So do not go this way, यो यताबाट चाहिँ जानु भएन, सिधै लानु पर्यो। ओके, त्यसपछि भनेको यसको यो कुन यो के को फर्मुला यसको चाहिँ ए प्लस बीको whole cube minus 3ab a plus b। यो भनेको के को हो?
A cube plus b cube.
A cube
plus b cube
plus b क्युबको हो।
B cube.
तर यो भनेको त तिम्रो के अरे फ्याक्टराइज फर्ममा होइन, एक्सपान्डेड फर्म हो। सो ए क्युब प्लस बीको फर्मुला के छ फ्याक्टराइज फर्ममा चाहिँ?
ए प्लस बी अनि multiplication sign a square minus ab plus square.
Perfect, a plus b a square minus ab plus b square है। This is the factorized form of this term है, a cube plus b cube टर्ममा। ओके, त्यसपछि आइहाल्छ हैन। ओके, फर्स्ट एक्सप्रेसन भनेको हाम्रो यो छ, सिधै मैले हेर्दा यहाँनिर सिधै यो भनेको this यो एक्सप्रेसन टर्ममा हो, यसलाई भनेको फ्याक्टर गर्दै यति आइहाल्यो। सेकेन्ड एक्सप्रेसन भनेको यो छ, ए प्लस बीको whole cube minus 3ab a plus यो भनेको सिधै। ओके, यहाँबाट चाहिँ कमन लिएर गरिएको छ, कमन लिएर गर्दा नि लास्टमा भनेको आउने टर्म त्यही नै हो, a plus b a square minus ab plus b square, जसरी जाँदा पनि हुन्छ। यसले उसले यहाँ यो सोल्युसन अनुसार चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि यो a plus b whole cube, यहाँ तिनवटा ए प्लस बी क्युब छ, यहाँ एउटा भनेपछि ए प्लस बी क्युबलाई चाहिँ मैले यहाँ कमन लिएँ, यहाँ दुईवटाबाट एउटा ए कमन लिएँ, कमन लिइसकेपछि यहाँ ए प्लस बीको whole square minus 3ab भयो। त्यसपछि मैले ए प्लस बीको होल स्क्वायरको यहाँ फर्मुला लगाएँ, a square plus 2a plus b square आयो। त्यसपछि लाइक टर्म भनेको यो र यो हो, यसको एडिसन सब्ट्र्याक्सन हुन्छ, यो प्लस 2ab र माइनस 3ab गर्दाखेरि माइनस एबी आउँछ, जुन भनेको हाम्रो formula ultimate formula a cube plus b क्युबको formula हो, त्यही बन्न जान्छ है। जसै जाँदाखेरि पनि your मर्जी, तर लास्टमा एउटा फ्याक्टराइज फर्ममा चाहिँ आउनु पर्यो। फ्याक्टराइज फर्म भनेको कस्तो, बिचमा प्रोडक्ट चाहिँ हुनु पर्यो है। म दोहोऱ्याएको दोहोऱ्याएको छ यो कुराहरूले, बिचमा प्रोडक्ट हुनु पर्यो है। ओके, त्यसो भए हाम्रो एचएफ भने के हुने पर्यो? हाम्रो एचएफ भनेको जुन चाहिँ कमन छ, हाइएस्ट कमन फ्याक्टर, एउटा ए प्लस बी यहाँ छ, अर्को पनि ए प्लस बी यहाँ छ भनेपछि ए प्लस बी ओके, ए प्लस बी भनेपछि दुईवटा मध्ये एउटालाई लिएर अर्कोसँग कमन गरेर त्यसलाई एउटालाई चाहिँ हाइएस्ट कमन फ्याक्टर लेख्दा हुन्छ है। A plus B the highest common factor. अनि एलसिएम भने हाम्रो कति हुन्छ? कमन फ्याक्टर त लेख्नै पऱ्यो भनेपछि यहाँ र यहाँलाई एउटालाई एउटालाई काटिदिनु पऱ्यो, मनमा नै काटिदिने। त्यसपछि बाँकी रहेको भनेको ए प्लस बी त्यो लेख्नु पऱ्यो, अनि अर्को बाँकी रहेको भनेको यो भनेपछि यो र योलाई चाहिँ लेख्नु पऱ्यो, ए प्लस बी लेख्नु पऱ्यो। बुझिन्छ? ओके है, अब नेक्स्ट प्रब्लम चाहिँ म सबैलाई इन्डिभिजुअल गर्न लाउँछु है। ओके, ल यो प्रब्लम चाहिँ गरौँ त। ओके, फर्स्ट एक्सप्रेसन त गर्न सजिलो छ, सिधै भनेको ए क्युब माइनस बीको फर्मुला होइन, ए क्युब माइनस बीको formula. Okay, sorry, this is है first expression a cube minus बीको formula छ। सिम्पली भनेको त a minus b, a square plus ab plus b square. It's a very easy one, भर्खरै गरेको। तर what about expression number 2? Second expression चाहिँ कसरी गरिन्छ त?
एक्स पावर 4 र 16 वाइ पावरलाई सँगै ल्याउने अनि यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा लग्ने।
ओके, पर्फेक्ट है, यो पनि सजिलो छ है। वास्तवमा अल्जेब्रा धेरै सजिलो छ है, हेर्दाखेरि मलाई यस्तो लाग्छ, भेरी भेरी इजी छ है। हाम्रो यो सायद बिएम राईको होला। यो टर्म र यो टर्मलाई सुरुमा ल्याउने, यसलाई छेउमा राखिराख्ने, त्यसपछि भनेको लास्टमा गएर चाहिँ हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ लानुपर्छ कि जसरी भए पनि, ताकि यो लगिसकेपछि यसको फर्मुला भनेको एक्सपान्डेड फ्याक्टराइज फर्म भनेको चाहिँ ए प्लस बी अनि ए माइनस बीको टर्ममा लेखिदिने है। सेम लास्टको आउने भनेको चाहिँ यही फ्याक्टर हुन्छ, यसमा चाहिँ ए छुट्यो होला बी छुट्यो होला, तर आउने चाहिँ यस्तो टर्म हुन्छ। हेर्नुहोस् त यहाँनिर यो टर्ममा फर्स्ट टर्म र लास्ट टर्मलाई सँगै लेखेको छ, ए स्क्वायर यहाँ लेखिएको छ। अब यसको भनेको फर्मुला अब यस्तो लाग्यो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाग्यो। अब यसको फर्मुला, यसको दुईवटा छ फर्मुला, एउटा के छ, एउटा भनेको प्लसबाट छ ए प्लस बीको होल स्क्वायर माइनस कति छ, 4ab छ। अर्को फर्मुला के छ यसको, माइनसबाट छ, ए माइनस बीको होल स्क्वायर प्लस 4abबाट छ है। यसको दुईवटा फर्मुला के 4 हो कि 2 पो, 2 पो होला त यहाँ त। Okay minus 2ab A plus B whole square. Okay, यहाँ चाहिँ भनेको तिम्रो प्लस 2ab होइन, यति पो होला त। किन भन्दाखेरि हामीलाई थाहा छ ए प्लस बीको होल स्क्वायर फर्मुला भनेको a square plus 2ab plus b square छ होइन। यो एक्सप्रेसनबाट प्लस 2ab लाई यता लाग्यो भने माइनस 2ab हुन्छ, जुन एउटा formula. Okay, a square plus b square है यो फर्मुला। अनि यसलाई यता लाँदाखेरि सिधै के हुन्छ, ए प्लस बी को होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर माइनस 2ab आउँछ होइन, minus 2ab। Same condition goes to a minus बीको whole square केसमा है। ए माइनस बीको होल स्क्वायर केसमा पनि सेम त्यस्तै हुन्छ। फर्मुला के हुन्छ, A square minus 2ab plus b square हुन्छ होइन। अब यो a square plus b square सँगै राख्ने हो, अनि माइनस 2ab यता लाने हो भने चाहिँ के हुन्छ तिम्रो ए माइनस बीको होल स्क्वायर भइगयो, अनि यो माइनस 2ab छ, is equal to साइनबाट यतापट्टि लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि प्लस हुन्छ, 2ab equals to a square plus b square हुन्छ है। अब हेर्दा दुइटैबाट यहाँ पनि तिम्रो ए स्क्वायर, यहाँ पनि तिम्रो a square plus b square आयो यहाँनिर पनि, अनि यहाँनिर पनि a square plus b square आयो, तर यसको के अरे फरक फरक भयो। यहाँ चाहिँ अब ए माइनस बीको होल स्क्वायर माइनसबाट जाँदाखेरि चाहिँ ए माइनस बीको whole square plus 2ab आयो, प्लसबाट जाँदाखेरि चाहिँ ए प्लस बीको होल स्क्वायर माइनस 2ab आयो। सो त्यही कुरा यहाँ लेखिएको छ, यो र यो यहाँबाट लेखिएको छ है।
सो बेटर आफूलाई चाहिँ अब कतातिर जाँदाखेरि चाहिँ यो एक्सप्रेसनतिर जान्छ भन्ने कुरालाई चाहिँ डिटर्माइन गर्नुपर्छ है। सपोज यो टर्म चाहिँ माइनस छ भने प्लस को लाउनु पर्ला, अनि अब यो प्लस छ भने चाहिँ माइनसको लाउनु पर्छ है। यो निकाल्नको लागि ए स्क्वायर माइनस बी निकाल्नको लागि।
सर।
हजुर।
सर, यो छ नि तपाईँले के यो a square plus b square गर्नु भने त्यसमा चाहिँ के a square plus 2ab plus b square गरेर अनि पछाडि माइनस गर्दाखेरि हुन्छ कि हुँदैन?
के पो भन्नुभयो, मैले बुझिनँ।
अब जस्तै छ नि तपाईँले के यो सेकेन्ड एक्सप्रेसनको सेकेन्ड स्टेपमा चाहिँ a square plus b square फर्मुलामा बनाउनु भयो नि तपाईँले।
ओके, हजुर हजुर।
अनि त्यसमा चाहिँ हामीले चाहिँ a square plus 2ab plus b square बनाएर माइनस चाहिँ जति अगाडि बढी भन्छ त्यति घटाउँदाखेरि।
यहाँ त्यसरी मिल्छ भने, यदि त्यसरी मिलाउँदाखेरि मिल्छ अनि हाम्रो सुरुको यो इनिसियल एक्सप्रेसन चाहिँ बिग्रिँदैन भने it's okay, you can go. तर लास्टमा भनेको जहिले पनि प्रोडक्ट फर्ममा चाहियो है, फ्याक्टराइज फर्ममा चाहियो।
हजुर।
त्यसरी मिल्छ भने त्यसरी पनि गर्न पर्छ। त्यो भनेको प्रायः भनेको ए को पावर फोर्थ आउँदाखेरि चाहिँ प्रायः त्यो टेक्निक लगाइन्छ है।
हजुर।
ओके, एकचोटि त्यो गरेर एकचोटि मलाई भाइबर मेसेज गरिदेऊ न, पठाइदेऊ न, हेरौँला। ओके, पर्फेक्ट, गुड आइडिया, त्यस्तो पनि सोच्नुपर्छ है। ओके, भाइबरमा म मेसेज टन्न पाइरहेको थिएँ होइन, अब कतिको चाहिँ अब चेक गर्न भ्याएँ, कतिको चाहिँ भ्याएन होइन, त्यही पनि किप अन सेन्डिङ मी है। म तपाईँहरूलाई यो भाइबर ग्रुपमा अब जस्तो हिजो सन्डे भनेको मेरो क्लास थियो, म लिन भ्याइनँ। यस्तो यस्तो केसमा चाहिँ म अबदेखि चाहिँ कस्तो गर्छु भन्दाखेरि भाइबर ग्रुपमा क्वेसन हालिदिन्छु, सबैले त्यहीँबाट सोल्युसन गरेर गर्नु लिनु होला है। किनभने अहिले भनेको यो प्रविधिको जमाना छ, अब अहिले नै त के अरे अनलाइन क्लास लिने छ भने झन् त्यो मैले अफलाइन मेसेज छोडिदिँदाखेरि पनि जान सकिन्छ है। सो यसको एचएफ भने कति हुन्छ? जुन कमन छ त्यही हुन्छ होइन, x square plus 2xy plus y square. जस्तो यो यहाँ पनि छ, यो यहाँ पनि छ, भनेपछि यही एचएफ हो। अब एलसिएम भनेको कति हुन्छ? यो त हुने नै भयो, इन्टु यो इन्टु यो होइन, सिम्पल। ओके, यो त हुने नै भयो, यो भनेको यहाँबाट आयो इन्टु त्यसपछि यो आयो होइन। सो यति तिनवटा मल्टिप्लाई गर्दाखेरि त तपाईँको आइहाल्छ है यो। ओके, क्वेसन नम्बर 5 हेर्नुहोस्, हामीसँग टाइम पनि अलमोस्ट सकिन आँटिसकेको छ। ओके, यो एचएफ र एलसिएम चाहिँ आज सक्नै पर्छ है, सिम्प्लिफिकेसन पनि भ्याउँ भनेको यो कति टाइम कहाँ जान्छ time. Okay, a square minus 3a plus 2 छ, यसमा चाहिँ अलिकति ट्रिक लाउनु पर्ला अब। यसमा चाहिँ सायद अघि कसले भन्दै हुन्थ्यो, सायद त्यो ट्रिक यहाँ काम लाग्ला। ओके, फर्स्ट एक्सप्रेसन कसरी गर्नुहुन्छ यसलाई? A square minus 3a plus 2 आएछ, and how do you factorize this first term?
Minus three एलाई ब्रेक गरेर minus a square minus 2a minus a plus 2 गरेर अनि दुई दुईवटा गरेर कमन लिने।
पर्फेक्ट है, यसरी भन्न खोज्नुभएको तपाईँले।
Yes sir, yes sir.
Okay okay, यो त भनेको क्वाड्रेटिक इक्वेसन पनि गयो होइन र? क्वाड्रेटिक इक्वेसन कस्तो छ? यसको standard formula a x square plus bx plus c होइन, यो भनेको क्वाड्रेटिक इक्वेसन भयो। यो where a, b and c are constant terms and x भनेको यसको भेरिएबल हुन्छ। यहाँ पनि एक्सै हुन्छ, तर यहाँ चाहिँ एक्सको पावर 0 हुन्छ है। एक्सको पावर 2, एक्सको पावर 1, एक्सको पावर 0, यदि 2 देखि सुरु भएर क्रमशः घट्दै घट्दै गएर एक्सको पावर 0 सम्म जान्छ भने यो चाहिँ क्वाड्रेटिक इक्वेसन भन्छ। क्वाड्रेटिक इक्वेसनको छुट्टै छ सायद, तर तपाईँहरूले त्यति डेप्थमा जानु पर्दैन होला। अब जसले साइन्स लिएर पढ्नुभएको छ उहाँलाई चाहिँ अलिकति थाहा होला, तर अब छैन भने पनि it's okay, यो क्लास 10 स्ट्यान्डर्डको हो, त्यसले गर्दाखेरि त्यता डेप्थमा जानु पर्दैन। सिम्पल, यो क्वाड्रेटिक इक्वेसन आएको छ भने के गरिन्छ? यो क्वाड्रेटिक इक्वेसन आएको छ भने यसलाई हेरिन्छ होइन, कन्सटेन्ट टर्मलाई हेरिन्छ।
कन्स्ट्यान्ट टर्मलाई हेरिन्छ, अनि भनेको तपाईँको केलाई हेरिन्छ, यो टर्मलाई हेरिन्छ हैन, बिचको टर्मको कोफिसियन्टलाई हेरिन्छ। अब कन्स्ट्यान्ट टर्म छ, तपाईँले भ्यालु फाइन्ड गर्नुपर्ने भनेको दुईटा हो। जस्तो यो लाइनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो -3a लाई मैले यसलाई -10a plus 7a पनि त लेख्न सक्छु नि, होइन र? सकिन्छ कि नै? सकिन्छ। त्यस्तै गरेर यसलाई -3a लाई मैले -5a plus 2a पनि गर्न सक्छु। यति गर्दाखेरि पनि त एट भनेको फर्मुला त के अरे लास्टको भ्यालु भनेको त -3 नै आउँछ, यसको पनि -3 नै आउँछ। तर किन मैले यो फर्मुलामा, यो क्वेसनमा, यो टर्म, यो एक्सप्रेसनमा चाहिँ मैले खालि किन नै गरेँ, जस्तो -2a जस्तो -3a लाई चाहिँ मैले किन ब्रेक गर्दाखेरि -2a minus ए नै गरेँ त भन्ने खालको कुरा आउँछ नि त, होइन? हो कि नै?
Yes sir.
यसको लागि चाहिँ एउटा लजिक छ, आइडिया छ अथवा ट्रिक छ भनौँ न, सायद तपाईँहरूलाई थाहा पनि छ होला। जस्तो टुको भनेको दुईवटा टर्म हुन्छ होइन, जस्तो यसलाई एक्स र वाइ मानौँ, एक्स र वाइ मानिन्छ, यसको प्रोडक्ट हुन्छ यहाँ एक्स र why product हुन्छ है। प्रोडक्ट गर्दाखेरि हाम्रो कति आउनुपर्छ? कति आउनुपर्छ प्रोडक्ट गर्दाखेरि?
2।
हजुर, प्रोडक्ट गर्दाखेरि हाम्रो 2 आउनुपर्छ है। यो जुन टर्म प्रोडक्ट गर्दाखेरि 2 आउनुपर्छ। अनि अब भनेको हामीले एक्स र वाइको भ्यालु चाहिँ फाइन्ड गर्नुपर्छ क्या। यसरी फाइन्ड गर्नुपर्छ कि प्रोडक्ट गर्दाखेरि 2 आउनुपर्छ अथवा प्रोडक्ट गर्दाखेरि 2 आउनुपर्छ, अनि प्लस या माइनस गर्दाखेरि तपाईँको यो भ्यालु आउनुपर्छ क्या। जस्तो मैले एक्सलाई चाहिँ मैले 1 हालेँ भने यहाँ कतिले मल्टिप्लाई गरेर भने 2 आउँछ?
टूले।
2 हो नि त। अब हेर्नुहोस् त, 1 इन्टु 2 गर्दाखेरि मेरो 2 नै आउँछ, अनि 1 प्लस 2 गर्दाखेरि कति आउँछ?
आउँछ 3।
3 भनेपछि जुन हामीलाई चाहिएको छ यही हो नि त। भनेपछि हामीले we can go with this term क्या। तर यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, यहाँ माइनस माइनस लेख्नु पर्यो, खालि जस्ट यसलाई एकोमोडेट गर्नको लागि मात्र। कसरी गर्नु पर्यो, a square minus 3a okay plus 2 छ होइन हाम्रो भ्यालु। अब ए स्क्वायर माइनसलाई कमन राख्ने हो भने चाहिँ अब 3लाई ब्रेक गर्दाखेरि हामीले 1 प्लस 2 गरेर लेख्नु पर्यो क्या। यो जुन भनेको हाम्रो यहाँबाट आएको हुन्छ, 1 इन्टु 2 गर्दाखेरि ठ्याक्क 2 हुन्छ, अनि 1 प्लस 2 गर्दा ठ्याक्क 3 हुन्छ। So we can go this two value है, 1 एन्ड 2 यसरी हुन्छ। अब यसलाई चाहिँ अब माइनसले ओपन गर्दाखेरि a square minus a minus 2a जान्छ होइन, minus plus minus minus plus minus हुन्छ, प्लस 2 हुन्छ। अब यति आइसकेपछि तपाईँको सजिलै फ्याक्टराइज हुन्छ है, ढुक्कैसँग फ्याक्टराइज हुनैपर्छ। किन भन्दाखेरि यो प्रोसेसले भनेको नै फ्याक्टराइज होस् भनेर एउटा निकाल्ने ट्रिक्स हो। सो अब हुनैपर्छ। भनेपछि यो दुईटाबाट कमन के आउँछ, ए कमन आयो, ओके ए माइनस 1 आउँछ। अनि अब हेर्नुहोस् त माइनस 2a र प्लस 2a मा कमन के छ, ओके माइनस मैले 2 कमन गरेँ भने यहाँ ए नै हुन्छ होइन, माइनस प्लस माइनसै हुन्छ। अब यहाँ के गरिरहेको भने माइनस हुन्छ प्लस हुन्छ भन्दाखेरि माइनस होइन, माइनस माइनस प्लस हुन्छ, अनि 2 इन्टु 1 जा 2 1 जा 2 होइन, सिम्पल। अब दुईवटा एक्सप्रेसनमा हाम्रो कमन के आयो, ए माइनस 1 कमन आएको छ, जुन भनेको यो र यो हो। त्यसपछि रिमाइनिङ भनेको तपाईँको ए माइनस 2 है। So this is our last final product अथवा यसलाई फ्याक्टर भनिन्छ, दुईटा factor a minus 1 a minus 2 है। यो चाहिँ सजिलो छ, सायद तपाईँहरूलाई थाहा थियो पनि होला है। ओके, सेकेन्ड एक्सप्रेसन कसरी गर्नुहुन्छ, ए क्युब माइनस बी क्युब, यो त सेम सिधै formula, a cube minus b cube भनेको a minus b a square plus ab plus b square होइन, यो त इजी छ। अनि थर्ड एक्सप्रेसन चाहिँ तपाईँले चाहिँ ट्राई गर्नुहोस् त ल।
7a minus a.
Third expression a square plus 6a minus 7, जसले गर्नुभएको छ it's okay, नगर्ने भने चाहिँ एकचोटि ट्राई गर्नुहोस् है, अघिकै फर्मुला युज गरेर। फर्मुला भन्दा पनि अघिको ट्रिक्स है। जस्तो मल्टिप्लाई गर्दाखेरि चाहिँ 7 आउनु पऱ्यो, माइनस 7 आउनु पऱ्यो अथवा 7 आउनु पऱ्यो, माइनस 7 आउनु, किनभने यो माइनसमा छ, माइनस 7 आउनु पऱ्यो। प्रोडक्टमा ध्यान दिनु पऱ्यो है, यसलाई लेखौँ है यसलाई। ओके, तपाईँले एक्स र वाइ पत्ता लगाउनु पर्नेछ, तिनीहरूको प्रोडक्ट गर्दा अनि प्लस गर्दा अथवा माइनस गर्दाखेरि चाहिँ 6 आउनु पर्यो। एउटा भनेको त हेर्नुहोस् त, 1 इन्टु 7 गर्दाखेरि, 1 इन्टु 7 गर्दाखेरि माइनस 7, अथवा यो अहिले माइनसलाई छोडिदिइराख्नुहोस्, माइनस 1 अथवा माइनस 1 जे गर्दा पनि हुन्छ। 1 इन्टु 7 गर्दाखेरि 7 आउँछ, that's okay. अनि 7 माइनस 1 गर्दाखेरि 6 आउँछ भनेपछि यो एउटा यो लेख्न सकिन्छ। अर्को के गर्न सकिन्छ? अर्को भनेको एक्सको ठाउँमा 7 लेखेर यहाँ 1 गर्न पनि सकिन्छ होइन र? यसलाई चाहिँ अहिले राखेँ, यसलाई त यो प्राय के अरे यो क्वान्टिटी यो भ्यालु मिलिसकेपछि यो माइनस प्लसलाई त मिलाउन मिलिहालिन्छ। भनेपछि दुईवटाबाट जान सकिन्छ, अरू कतैबाट जान सकिन्छ? अरू जान सकिन्न है। सो यो दुईवटा मध्ये एउटा राखेर गर्नुहोस् त अब। ओके, ल सबैलाई म यो गरिदिन्छु, मेटाइदिन्छु। ओके, क्लियरमा ड्रइङ। ओके, हेर्नुहोस् त। Okay, a square plus 6a minus 7 होइन? ओके, कति हुन्छ यो? ए स्क्वायर भयो, अब प्लसलाई यस्तै राख्नुहोस्। यसलाई कसरी गर्न सकिन्छ? 7 माइनस 1, अर्थात् मैले एक्स र वाइको भ्यालु चाहिँ कति लिएँ मैले? एक्स र वाइको भ्यालु चाहिँ मैले एउटालाई 7 लिएँ, अर्कोलाई चाहिँ मैले कति लिएँ? अथवा माइनस 1 लिएँ क्या मैले। 7 इन्टु माइनस 1 गर्दाखेरि तपाईँको कति भयो? माइनस 7 भयो। प्रोडक्ट गर्दाखेरि तिनीहरूको दुइटाको प्रोडक्ट भनेको माइनस 7 आउँछ। अनि यो दुइटाको अब प्लस गर्दाखेरि, यो दुइटाको प्लस गर्दाखेरि कति आउँछ हामीलाई? 6 आउँछ है। 7 प्लस माइनस 1 भनेको तपाईँको कति भयो? 6 हो नि त। सो दुईवटा टर्म भयो। ल, प्रोडक्ट गर्दाखेरि हाम्रो माइनस 7 आयो, ठिक छ, कन्सटेन्ट टर्म। अनि तिनीहरूको एडिसन गर्दाखेरि कति आएको छ? 6 आएको छ, जुन भनेको बिचको टर्म कोफिसियन्ट अफ ए है आएको छ भनेपछि यतिबाट जान सकिन्छ। कति हुन्छ अब? ए स्क्वायर भयो, okay, plus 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 भएको 7 इन्टु ए 7a भएको, okay, plus minus minus 7 into, okay, 1 into a a भयो होइन, माइनस 7 हुन्छ है। So this is the trick है। अब यो र यो लिँदाखेरि सजिलो होला सायद होइन। लिनुहोस् त कमन, ए स्क्वायर र ए को भनेको ए माइनस 1 भयो, ओके, प्लस अनि अर्को भनेको तपाईँको 7 र 7 ए 7 कमन आयो, माइनस 1 आयो होइन। अनि यो भनेको ए माइनस 1, ए माइनस 1, अर्को भने तपाईँको ओके ए प्लस 7 है। सो लास्टमा प्रोडक्ट यति आयो, बुझिन्छ?
Yes sir.
सजिलो छ नि होइन? अलिकति फिगरवाला ड्रइङ गरेर गर्दाखेरि नै क्लास अलिकति इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो होइन। यो त लेटर लेटर मात्र छ, तर मार्क्स त यसले पनि बोक्छ। झन् अल्जेब्राको मार्क्स भनेको त लगभग कति 20देखि 24मा कति, 18देखि 24मा कति हुन्छ। सो अब भनेको एचएफ एलसिएम, एलसिएम भनेको एचएफ र एलसिएम कसरी निकाल्न सक्नुहुन्छ? एचएफ भनेको कमन फ्याक्टर छ भन्दाखेरि कमन के छ? माइनस 1 छ, यहाँ छ, यहाँ पनि छ, अनि यहाँ पनि छ भने चाहिँ एचएफ भनेको निर्धक्क भएर ए माइनस 1 होइन, अरू कुनै पनि भएन। एलसिएम भनेको तपाईँको माइनस ए माइनस 1लाई एकपल्ट लेखेर बाँकी हो ए माइनस 2 इन्टु यो ल इन्टु यो होइन। एचएफ भनेको ए माइनस 1, एलसिएम भनेको यो आएको सुरुको फर्स्ट एक्सप्रेसनबाट यो बाँकी छ यो लेख्यो, सेकेन्ड एक्सप्रेसनबाट यो बाँकी छ यो लेख्यो, थर्ड एक्सप्रेसनबाट यो गयो यो बाँकी छ यो लेख्यो, तिनवटालाई मिलाएर लेख्दाखेरि त तिम्रो एलसिएम आयो है। ओके ओके, 4 क्रस भइसकेको छ सायद। हामी नेक्स्ट क्लास कुन छ, कुनै छ?
हुनु त हुनुपर्ने हुनु त English होला।
छ सर, English class.
इङ्ग्लिस होला नि त।
Okay, Rajendra sir,
English sir.
hello Rajendra sir, Rajendra sir निस्किनु भयो। ओके, तपाईँहरू यो प्रब्लम गर्दै गर्नुहोस्। ठिक छ।
राजेन्द्र सरले उठाउनु भएन, यही मौका लिएर म अलिकति अगाडि क्लास बढाउँ होइन। ओके, यो क्वेसन सारिहाल्नुभयो अथवा यसलाई फोटो खिचिहाल्नुहोस्। 8x cube plus 27 y cube, 8x cube minus b cube है, इजी होइन। अब भनेको यसलाई ड्याङ ड्याङ गयो। हेर्नुहोस् त, फर्स्ट एक्सप्रेसन a cube plus b cube फर्ममा, अनि सेकेन्ड एक्सप्रेसन भनेको ए क्युब माइनस बीको टर्ममा, अनि थर्ड एक्सप्रेसन भनेको a square minus b square टर्ममा होइन। सिम्पल, यहाँबाट आएको एक्सप्रेसनको सबैको हेर्नुहोस् त कमन फ्याक्टर आउँदाखेरि त्यो 1 भइहाल्छ, कुनै पनि कमन छैन। अनि एलसिएम भनेको सबैको प्रोडक्ट होइन, यति आउँछ है। ल, यसको एकचोटि स्क्रिनसट लिनुहोस् है सबैले, यो होल एकचोटि यो के अरे सल्युसन भएको चाहिँ स्क्रिनसट लिनुहोस्, तपाईँलाई सजिलो हुन्छ। क्वेसन नम्बर 7 को हेर्नुहोस् त, 7 को त्यस्तै गरेर x square minus y square plus 2yz plus z square। अब यहाँ हेर्नु, यो yz छ भनेपछि तपाईँले यतिलाई चाहिँ यो y square, okay यसलाई चाहिँ अलिकति गरिदिउँ, कहाँ छ जस्तै हेर्नुहोस् त, यो भनेको यतिलाई चाहिँ यति टर्मलाई तपाईँले लिनुपर्ने हुन्छ, एक्स स्क्वायर लिनुपर्ने हुन्छ, माइनस कमन लिनु सुरुमा, y square लिनुहोस्, माइनस 2yz हुन जान्छ, अनि तपाईँको प्लस तपाईँको जेड स्क्वायर हुन जान्छ है, होइन र? यो भनेको तपाईँको एक्स स्क्वायर आइगयो। यो भनेको तपाईँ हेर्नुहोस् त, a square minus 2ab plus b square भनेको यो तिम्रो y minus जेडको होल स्क्वायर हुनु गयो होइन। फेरि यहाँ आइसकेपछि त a square minus b square टर्ममा भनेपछि ए सरी ए प्लस बी होइन, ए प्लस बी प्लस र माइनसमा चाहिँ के ध्यान है, a plus b a minus, अब यो माइनसले गर्दाखेरि यो माइनस जेडलाई चाहिँ प्लस जेड गरिदिन्छ है। यो माइनस र प्लसमा एकदम ध्यान दिनुहोस् है, यो के अरे यो साइनमा चाहिँ है। त्यस्तै गरी यसको भइगयो, यो भनेको त सजिलै छ, यो त सिम्पल भनेको ए स्क्वायर माइनस बी स्क्वायर सजिलो छ। यो भनेको सिधै के छ, ए यति भइगयो अनि माइनस बीको होल स्क्वायर भइगयो है। यो अलिक इम्पोर्टेन्ट छ है, यो यसमा झुकिन सक्नुहुन्छ, this term र this टर्ममा झुकिन सकिएला है, हेर्दा उस्तै उस्तै देखियो भने अलिकति फरक छ है। ओके, यसको पनि म एकचोटि तपाईँहरूलाई देखाइहालौँ। फर्स्ट एक्सप्रेसन हेर्नुहोस् त, यहाँ छ माइनस कमन तानिएको छ, आयो। सेकेन्ड एक्सप्रेसन त यो त सजिलो भइगयो, ए स्क्वायर माइनस बी स्क्वायर सिम्पल टर्ममा लेखिएको छ। थर्ड एक्सप्रेसन भनेको ए माइनस बीको होल स्क्वायरको टर्ममा, अथवा लेख्दाखेरि के गर्ने, यसलाई फ्याक्टर यसलाई दुईपल्ट दोहोऱ्याइन्छ मात्र सिधै। अब यसलाई चाहिँ सब जसले चाहिँ ए माइनस बीको टर्ममा थाहा हो भने एक्सपान्डेड फर्ममा आउँछ, फ्याक्टराइज फर्ममा आउँदैन है। त्यसले गर्दाखेरि यसको एक्सपान्डेड फर्म भनेको चाहिँ यही हुन्छ। यो हेर्दाखेरि यो सानो देखिए तापनि कहिलेकाहीँ यति टाउको दुखाउँछ, स्पेसली इक्जामको बेला होइन, टाइम थोरै हुन्छ, यसले गर्दाखेरि अरू थुप्रै मार्क्सहरू चाहिँ खाइदिन सक्छ है। सो यसलाई चाहिँ अलिकति हेर्नु, क्वेसन नम्बर 7 यो। त्यस्तै गरेर यसको के हुन्छ, यसको एचसिएफ भनेको अब जुन कमन छ त्यही भएको, एलसिएम भनेको रिमाइनिङ जे छ त्यही भएको होइन। ओके, स्क्रिनसट गर्नुहोस् होला यसको चाहिँ। नम्बर 8 को हेर्नुहोस् है, त्यसपछि छ। ओके, स्क्रिनसट लिनुहोस् है यसको है। ओके, यो 9 को हेर्नुहोस् त, टाइम त रहेछ तर मेरो फेरि अफिस जाने पर्छ, त्यसले गर्दाखेरि टाइम मसँग कम छ। ओके, 9 नम्बरको पनि स्क्रिनसट लिनुहोस्। ओके, 9 नम्बरको स्क्रिनसट लिनुभयो, ठिक छ। 10 नम्बर पनि लिनुहोस् है, 10 नम्बर पनि स्क्रिनसट लिनुहोस्। सबैले चाहिँ गर्नुहोस् है, सबैले गरेर मलाई एकचोटि भाइबरमा म्यासेज गरिदिनुहोस् है, फोटो खिचेर। 11 को है। अब now try some more problem भनेको यो चाहिँ तपाईँहरूलाई मैले वास्तवमा यतिसम्म सकेर चाहिँ यो प्रब्लम चाहिँ तपाईँलाई मैले एक्जाम के अरे होमवर्क दिनु खोजेको थिएँ, तर अगाडिको प्र्याक्टिस त लिएर यो 12 देखि 18 सम्मको चाहिँ जम्मा कतिवटा, 8वटा, 6वटा, 1 2 3 4 5 6 7, 7वटा प्रब्लम है। यो 7वटा प्रब्लम चाहिँ तपाईँहरू गर्नु। यहाँ चाहिँ अलिकति उयो चाहिँ हेर्नुहोस् त, यहाँनिर भनेको चाहिँ पावर 4 है, यो मैले पावर 4 देख्ने बटन नै भेटिनँ, त्यसले गर्दाखेरि मैले पावर दिएको छु, चाहिँ एक्सको पावर 4 है। कहिलेकाहीँ सोध्छ यस्तो, त्यो सजिलो छ।
ओके, 12, 13, 14, 15, 16, 17, 18। यो चाहिँ भनेको बेलुका गर्नु भएर जस्ट भोलि दिउँसोसम्म पठाउँदाखेरि हुन्छ है। यसको टर्म भनेको हामी सायद भाइबरतिरै गर्दाखेरि फाइदा होला है, किनभने अब नेक्स्ट क्लास आउने बित्तिकै हामी सिम्प्लिफिकेसन थाल्छौँ। हामीसँग एक घन्टामा म्याथको चाहिँ अलिक गाह्रै हुने रहेछ, त्यही पनि यस्तो यो प्रेजेन्टेसन स्लाइडमा बनाएर देखाउन चाहिँ it kills time है। त्यसले गर्दाखेरि यस्तो कुराहरू होमवर्क भनेको चाहिँ मलाई सिधै तपाईँहरू भाइबर मेसेज गर्नुहोस् है, भाइबरमै डिस्कस गराउनुसम्म चाहिँ म यहीँ पनि गरेर गराउनु, नभए चाहिँ भाइबरमा गराउन, नभए कोर्स सकिँदैन हाम्रो है। ओके, कसैलाई केही छ? कसैलाई केही भन्नु छ? ओके, मैले स्टप गरेँ ल। किसी को कुछ कहना है? केही छ भने भन्नु होला। Rajendra sir?
Vikram sir, hello
Sir, हजुर सर,
हजुरले अलिकति लामो लिन ल्याइदिनु न, यिनीहरूको अर्को 7 बजीबाट छ इङ्ग्लिस सरको चाहिँ।
हजुर सर।
हजुरले आधी घन्टा जति बढाउनु सक्नुहुन्छ नि बढाइदिनुहोस् है। नै पनि ठिकै छ।
त्यो त सकिन्थ्यो कि सर, तर अब अफिस जानुपर्ने हुन्छ सर। म अफिसमा चाहिँ 3 बजीदेखि 4 बजीसम्मको क्लास।
ल ल ल, ठिक छ ठिक छ, त्यसो भए ठिक छ। ल भाइ बहिनीहरू, तिमीहरूलाई म लिङ्क पठाइदिन्छु।
ए हुन्छ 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 सर।
7 बजीदेखि 8 बजी 9 बजीसम्मै तिमीहरूको क्लास है इङ्ग्लिसको चाहिँ। ल, thank you.
Okay ल, अलराइट, thank you class है, गर्नु होला। भाइबर फेरि भेट्छौँ बेलुकातिर है।
Bikram sir.